पाकिस्तानको कराँची जेलमा बिना कारण एक वर्ष थुनिनुभएका नेपाली कामदार यमबहादुर सार्कीको यसै साता उद्धार भएको छ। गत पुस 3 गते कान्तिपुर दैनिकले भारतमा माछा मार्दै गर्दा पाकिस्तान पुगेपछि भन्ने समाचार प्रकाशित गरेपछि उहाँको उद्धारका लागि दबाब बढेको थियो।
रोजगारीका लागि 15 वर्षदेखि भारत आवत जावत गर्ने गुल्मीका यमबहादुर सार्की गत वर्ष कामका सिलसिलामा पाकिस्तानको कराँची जेलमा पर्नुभयो। सीमावर्ती पन्जाब प्रान्तको समुद्रमा माछा मार्ने क्रममा पानी जहाज पाकिस्तान पुगेपछि बिहान 4 बजे उहाँसहित 87 भारतीय पाकिस्तानको जेलमा परे। भारतीयको समयमै उद्धार भयो, तर नेपाली भएको पहिचान जुटाउन नसक्दा यमबहादुर जेलमै बस्नु पर्यो।
म भारतदेखि अब माछा मार्ने काममा लागिरहेको थिएँ। वहाँबाट जाँदाखेरि माछा मार्न जाँदै जाँदै भारत र पाकिस्तानको बोर्डरमा पाकिस्तानले पक्रियो, पक्रेर लगेर जेलमा राख्यो। अरू जेलबाट म कसरी छुट्ने के गर्ने भन्ने पनि मलाई त्यति थाहा पनि थिएन है। पछि पछि इन्डियाको एमबिसीले भन्यो, उसित मैले कुराहरू राखिदिएँ। कुरा राख्दाखेरि उसले भन्छ एमबिसी तिमीहरूको एमबिसी छ, नेपाली एमबिसी त मैले कुरा गरिदिन्छु। उहाँ कुरा गरिसकेपछि एक महिनापछि उहाँ मिल्नुभएको थियो, तीर्थ अर्याल हुनुहुन्छ, उहाँ मिल्नुभएको थियो। उहाँले फेरि यिनी कामहरू गर्दै गर्नुभयो।
सरकारको कूटनीतिक पहलपछि उहाँ जेलमुक्त त हुनुभयो, तर घर फर्किने खर्च जोहो हुन सकेन। झापाका युवा व्यवसायी सन्तोष थोप्राले हवाई टिकट सहयोग गरेपछि यमबहादुर हिजो त्रिभुवन विमानस्थलमा उत्रिन सफल हुनुभयो।
कान्तिपुर कार्यालयमा सम्पर्क गर्दाखेरि उहाँको बारेमा विवरण भन्नुभयो। सुरु सुरुमा चाहिँ मलाई डाउट भयो बा उहाँ यही क्रिमिनल केसबाट पर्नुभयो कि भनेर। पछि मैले यसको हिस्ट्री बुझ्दै जाँदाखेरि चाहिँ उहाँ साँच्चै नै पीडित हुनुहुँदो रहेछ। त्यो पछि चाहिँ मैले उहाँलाई टिकटको व्यवस्था गरिदिने, पाकिस्तान कराँचीबाट गुल्मीसम्मकै यात्राको उहाँको जिम्मा मैले लिइदिएँ।
छोरो जेलबाट छुटेर आउँदै गरेको खबर पाउनुभएका उहाँका बुवा अमरबहादुर पनि सबै काम छोडेर काठमाडौँ आउनुभएको छ।
खास कुरा त पहिले त केही थाहा थिएन कागजपत्रहरू त पठाइयो, भए पनि चुपचाप थियो। पछि श्याम जानुभयो र यहाँ यताउता यति सनमा हुन्छ भन्ने कुरा भयो र त्यहाँबाट हामी अस्ति हिँडेको।
यमबहादुरले भारतमा काम गर्दाको 6 महिनाको तलब लिनै बाँकी छ। अबको केही सातापछि एकपटक पन्जाब गएर तलब लिने र स्वदेशमै केही काम गर्ने उहाँको योजना छ।
अब जान्न होला, नजाने,
अब गएर पैसा उठाउने।
त्यसो घरतिर फर्किनु।
यमबहादुर जस्तै नियत खराब नभइकन पनि कैयौँ निर्दोष नेपाली खाडी मुलुकमा जेल जीवन बिताइरहेका छन्, तर उनीहरूको उद्धारका लागि सरकारी तवरबाट पहल हुन सकिरहेको छैन। वैदेशिक रोजगार प्रवर्धन बोर्डसँग रहेको करिब 4 अर्ब रुपियाँ प्रयोगमा ल्याउन सके धेरै नेपालीको उद्धारमा सहयोग हुने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।